अस्सलाम वालेकुम मेरे दोस्तों, तीन दुआ जो अल्लाह खुद फरमाया है कुरान में और अल्लाह ने गारंटी दिया है, ये तीन दुआ जो करेंगे अल्लाह ताला वो जिसके लिए दुआ करेंगे वो मुसीबत उसका दूर करेंगे। अल्लाह खुद कुरान में गारंटी दिया है, कुरान में अल्लाह ने फरमाया है। वो तीन दुआ क्या है मैं अभी बताता हूँ मेरे दोस्तों। तो वीडियो को शुरू से लेकर आखिर तक देखो तभी आपको फ़ायदा मिलेंगे। अगर थोड़ा देख के चले जाओगे तो कैसे फ़ायदा मिलेगा मेरे दोस्तों। और दूसरी बात यह है कि मेरे यूट्यूब चैनल को सब्सक्राइब करके रखो, क्योंकि हर दिन मैं ऐसा नया नया वीडियो लाता हूँ आप लोगों के लिए, आपके फ़ायदा के लिए। तो मेरे दोस्तों, जो कुरान और सही हदीस से मैं हर अमल आपके सामने में पेश करता हूँ, तो ऐसा अमल पाने के लिए ज़रूर मेरे यूट्यूब चैनल को सब्सक्राइब करके रखो मेरे दोस्तों। और दूसरी बात यह है मेरे दोस्तों, हमको जो चाहिए सिर्फ हम अल्लाह से मांगेंगे, अल्लाह से मांगेंगे। अल्लाह देने वाला ज़ात है। अल्लाह अगर देना चाहे तो दुनिया कोई नहीं रोक सकता मेरे दोस्तों। हम अल्लाह के दरबार को छोड़ के दुनिया के दरबार में क्यों जाएंगे, क्यों दुनिया से मांगेंगे? बहुत सा आदमी ऐसा है कि अल्लाह को छोड़ के कोई पीरों के पास जाता है, मज़ारों के पास जाता है, मज़ारों से मांगता है। भाई ये शिरक है मेरे दोस्तों, ये शिरक है। अल्लाह को बहुत नापसंद है शिरक, ठीक है। इसलिए कि अच्छा एक बात आपको मैं बताता हूँ, अगर एक महफिल में जो प्राइम मिनिस्टर है हमारे, उनको अगर दावत दिया जाए और उसके साथ एक भांगी चामार को भी दावत दी जाए और दोनों को पास में बैठाया जाए और दोनों को माला से उनको इस्तकबाल किया जाए, तो क्या ये मान लेगा जो प्राइम मिनिस्टर, वो मान लेगा? नहीं मानेगा। वो बोलेगा देखो हमारे साथ साथ ये एक मोची चामार उसको भी ऐसे इज्जत दे रहा है, तो हमारा इज्जत का क्या है, हम इससे तो हमारा बेइज्जती हो रहा है। तो मेरे दोस्तों ऐसा ही है, जो अल्लाह की ज़ात है वो प्राइम मिनिस्टर से बहुत बड़ा है। तो आप अल्लाह को छोड़ के दुनिया की इन लोगों को इज्जत देते हो जिसके पास कुछ नहीं है, वो कुछ नहीं दे सकते हैं, तो उनके पास क्यों जाते हो मेरे दोस्तों? इसलिए हर हाल में अल्लाह के पास जाओ, अल्लाह से मांगो, अल्लाह देने के लिए तैयार है मेरे दोस्तों। तो ऐसा बात है मेरे दोस्तों, कोई भी चीज़ रसूल सल्लल्लाहु ने क्या फरमाया, अगर तुम्हारे जूता का फीता भी फाट जाए तो ये भी अल्लाह से मांगो। यानी छोटा से छोटा और बड़ा से बड़ा कोई भी आपका प्रॉब्लम हो, सब सॉल्व करने वाला कौन है? अल्लाह है। अल्लाह आपका हर समस्या का समाधान करेंगे। तो मेरे दोस्तों, तो हर हाल में अल्लाह से मांगो। तो हम आज आपके सामने में ऐसा तीन दुआ पेश करेंगे जिस दुआ के बारे में खुद अल्लाह गारंटी दिया, कुरान में अल्लाह गारंटी दिया है कि ऐसा दुआ जो मांगेंगे हम उनको भी नाजात देंगे हर मुसीबत से। तो वो क्या है देखिए, चलिए। अल्लाह फरमाता है फनादा फी ज़ुल्मात, फास क्या किया, अंधेरा में, पानी के अंधेरा में हम आवाज़ दिया, बुलाया, हमको बुलाया। कैसे? अल्लाह इलाहा इल्ला अंता सुबहानका इन्नी कुंतु मिनज़ ज़ालिमीन। अय अल्लाह, तेरे अलावा कोई माबूद नहीं है और तू पाक है और बेशक मैं ज़ालिमों में से हूँ। जब ये दुआ पढ़ा मछली के पेट में, तब यूनुस अलैहिस्सलाम, तब क्या हुआ? अल्लाह फरमाता इल्ला इन्नी कुंतु मिनज़ फस्तजबना लहू, तो मैंने उसका जवाब दिया, उसका दुआ को कबूल किया। व नजैनाहु मिनल गम्मी, और मैंने उसको गम से नजात दिया, यानी उसकी परेशानी से नजात दिया, यानी वो मछली के पेट में थे उससे हमने नजात दिया। तो यही ख़त्म नहीं है, अल्लाह फिर फरमाता है वकाज़ालिका नुनजिल मुमिनीन, उसी तरह अगर कोई मोमिन इस दुआ पढ़े और कोई भला मुसीबत से हमसे नजात चाहे, वकाज़ालिका नुनजिल मुमिनीन, तो हम उस मोमिनों को भी नजात देंगे। तो मेरे दोस्तों देखा आपने, अल्लाह ताला ने यहाँ गारंटी दिया वकाज़ालिका नुनजिल मुमिनीन कि हम कोई भी मोमिन आदमी अगर कोई भी बाला मुसीबत में पड़ जाए और ये अमल करे, ये दुआ पढ़ने लगे और इस दुआ के ज़रिए हमसे नजात चाहे तो हम उनको भी नजात देंगे। तो मेरे दोस्तों देखा कितना बेहतरीन दुआ है। ये दुआ से आप अल्लाह से नजात चाहो, नजात मांगो, अल्लाह आपको नजात देंगे हर मुसीबत से। कोई भी मुसीबत हो, मुसीबत तो कोई एक नहीं है, दो नहीं है, लाखों मुसीबत है, हर बहुत किस्म का मुसीबत है, बाला मुसीबत है। तो कोई भी मुसीबत हो सिर्फ इस दुआ को पढ़ो, ला इलाहा इल्ला अंता सुबहानका इन्नी कुंतु मिनज़ ज़ालिमीन। तो एक दुआ हो गया मेरे दोस्तों, कुरान से ये साबित है।
خود اللہ فرمایا کہ اس دعا سے کوئی بھی ہم سے پناہ مانگیں گے تو ہم اس کو پناہ دیں گے، نجات مانگیں گے تو نجات دیں گے۔ ہاں، کوئی بھی بلا مصیبت سے۔ اور دوسری دعا کیا ہے؟ دوسری دعا ہے حضرت ایوب علیہ السلام کا۔ وہ ان کو جب بہت بیماری لگ گیا تھا کہ تمام بدن میں زخمی ہو گیا تھا، گھا ہو گیا تھا اور کیڑا لگ گیا تھا، تو تب وہ یہ دعا کیا۔ کیا دعا؟ رب انی مسنی الضر وانت ارحم الراحمین۔ ہے، اے میرے پروردگار، میرے رب، مجھے بہت تکلیف پہنچ گیا ہے تو اور آپ بہت رحم کرنے والوں میں سے رحم کرنے والا ہے۔ یہ دعا جب پڑھا تب اللہ تبارک تعالیٰ کیا کیا؟ فاستجبنا لہ، اللہ ادھر بھی بول دی کہ میں نے اس کا دعا قبول کیا اور ہم نے اس کو اس بیماری سے کیا کیا؟ نجات دیا۔ تو میرے دوستو، اگر آپ کو ایسا کوئی سخت بیماری لگ گیا کہ ڈاکٹر دیکھا دیکھا کے تھک گیا ہو، بہت سے پیسہ خرچ کیا لیکن اچھا ہوتا نہیں ہے، ہاں، کوئی حالت میں بھی اچھا نہیں ہوتا ہے میرے دوستو، تو آپ یہ دعا پڑھ سکتے ہو۔ خاص دل سے پڑھو، اللہ سے محبت لگا کے پڑھو، یہ عمل کرو، کسی کے پاس جانے کی ضرورت نہیں، آپ خود عمل کرو۔ رب انی مسنی الضر وانت ارحم الراحمین، یہ دعا پڑھو، انشاءاللہ کوئی بھی بیماری، سخت بیماری ہو جو اچھا نہیں ہوتا ہے، وہ بھی ٹھیک ہو جائے گا میرے دوستو۔ تو میرے دوستو یہ بات ہے۔ اور تیسرا یہ ہے کہ اگر کسی کو اولاد نہیں ہوتا ہے، بہت سے علاج کرتے ہیں، علاج کرتے کرتے تھک گیا لیکن اولاد ہوتا نہیں ہے، تو آپ یہ دعا پڑھ سکتے ہو۔ وہ کیا ہے؟ وہ زکریا علیہ السلام کی دعا ہے۔ زکریا علیہ السلام کیا یہ دعا کیا تھا، رب لا تذرنی فردا وانت خیر الوارثین۔ ٹھیک ہے، تو اللہ تعالیٰ اس کے بعد اس کے لیے بھی بولا فاستجبنا لہ، تو میں نے جب یہ دعا کیا زکریا علیہ السلام، تو میں نے اس کا دعا کو قبول کیا اور اس کو ہم نے یحییٰ نامک ایک لڑکا دیا تھا، اس کو یحییٰ نام کے لڑکا دیا تھا۔ تو دیکھا، ہاں، ایسا دعا کیا تو اللہ نے خود فرمایا فاستجبنا لہ، جب یہ دعا کیا تو میں نے اس کا دعا قبول کر دیا، قبول کر لیا۔ تو میرے دوستو، اللہ تبارک تعالیٰ نے حضرت زکریا علیہ السلام کے لیے یہ دعا قبول کیا تھا۔ ایسا ہی اگر آپ بھی یہ دعا کرو، رب لا تذرنی فردا وانت خیر الوارثین، اے میرے پروردگار تو مجھے تنہا مت چھوڑ، یعنی بے اولاد مت چھوڑ، کیونکہ وانت خیر الوارثین، تو بہترین وارث کرنے والا ہے۔ ٹھیک ہے میرے دوستو، تو ایسا بات ہے، یہ دعا کوئی بھی آدمی پڑھیں گے تو انشاءاللہ اللہ تبارک تعالیٰ ان کو بھی اولاد دیں گے۔ تو اللہ تبارک تعالیٰ نے جو دعا ہم کو سکھایا ہے قرآن میں، وہی ہم کو پڑھنا پڑے گا میرے دوستو۔ ایسا دعا مت پڑھو جو بدعتی دعا ہے، بدعتی وظیفہ کی کتاب ہے، جو نہ اللہ نے بولا نہ رسول نے بولا، آدمی اپنے طرف سے من گھڑت ایسا دعا بنایا ہے، تو ایسا دعا مت پڑھو میرے دوستو۔ جو دعا قرآن سے اور حدیث سے ثابت ہے، جو دعا پڑھنے کے اللہ نے بولا ہے، رسول نے بولا ہے اور اللہ نے گارنٹی دیا ہے، تو ایسا دعا پڑھو۔ تو میرے دوستو، آج میں نے آپ کے سامنے میں ایسا تین دعا پیش کیا ہے، جو تین دعا قرآن سے ہے اور اللہ نے گارنٹی دیا ہے۔ یہ دعا جو پڑھیں گے اللہ تعالیٰ ان کی مرادیں پوری کریں گے انشاءاللہ۔ میرے دوستو، تو ایسا ویڈیو دیکھنے کے لیے میرے یوٹیوب چینل کو سبسکرائب کر کے رکھو، کیونکہ میں ایسا ویڈیو ہر دن لاتا ہوں آپ کے سامنے میں۔ ٹھیک ہے میرے دوستو، اور ویڈیو پوری دیکھو، میں تھوڑا دیکھ کے چلے جاتے ہو، یہ کیسا بات ہے میرے دوستو۔ تو ٹھیک ہے، السلام علیکم ورحمۃ اللہ وبرکاتہ۔